तपाईले हेर्नुभएको टेक्निकल एडभाइस फर you YouTube च्यानलमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि सदाझै नयाँ एपिसोड लिएर आएको छु साथीहरू। आजको यस भिडियोमा यदि तपाईँ एनसेलको युजर हुनुहुन्छ भने कसरी ब्यालेन्स ट्रान्सफर गर्ने भन्ने बारेमा बताउनेछु। यो सम्पूर्ण प्रोसेसहरू जान्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। अनि यस्तै यस्तै 100% रियल एन्ड जेन्युन टिप्सहरू पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू तपाईको मोबाइलमा भएको डायल प्याडमा जानुहोला। डायल प्याडमा गइसकेपछि स्टार टाइप गर्नुहोला। स्टार टाइप गरिसकेपछि 17122 अर्थात् स्टार 17122 टाइप गरिदिनु होला। अनि त्यसपछि स्टार टाइप गर्नुहोला। त्यसपछि कसलाई ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ उसको नम्बर राखिदिनु होला। यहाँ नजिक म राख्दैछु। यति गरिसकेपछि फेरि स्टार टाइप गर्नुपर्ने हुन्छ। स्टार टाइप गरिसकेपछि कति सेन्ड गर्नु चाहनु भएको हो तपाईँले त्यो अमाउन्ट राख्नुपर्ने हुन्छ। म 20 राख्दैछु। यति यसरी राखिसकेपछि फेरि लास्टमा ह्यास टाइप गर्नुपर्ने हुन्छ अनि कल गर्नुपर्ने हुन्छ तपाईँको एनसेलको सिमबाट। म एनसेलबाट कल गर्दैछु। यति गरिसकेपछि यहाँ भनेको ब्यालेन्स पठाउनको लागि चाहिँ तपाईँले प्रेस 1 गर्नुपर्ने हुन्छ। नम्बर 1 टाइप गर्नुहोला। नम्बर 1 टाइप गरिसकेपछि सेन्ड गरिदिनु होला। यहाँ देख्न सक्नुभयो साथीहरू, तपाईँको ट्रान्सफर भइसकेको छ भनेर आइसकेको छ र मोबाइल नम्बर पनि देख्न सक्नुहुन्छ। यो मोबाइल नम्बरलाई गएको छ। यस्तो तरिकाबाट तपाईँले सजिलैसँग ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ साथीहरू। आजको भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला साथीहरू। अनि यस्तै यस्तै 100% रियल एन्ड युजफुल भिडियोहरू पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।